त्यसै हुन्छ राजा मान्छे? त्यसै शासनमा श्रीपेच लाएर बस्छु भनेर सपना देख्ने? यहाँ कसैलाई राजा ल्याउनु नै छैन। यिनीहरूलाई राजा ल्याउनु, यिनीहरू राजा ल्याउँछन् यिनीहरूले, यी त ज्ञानेन्द्रका विरोधी हुन्, शत्रु हुन् भन्छु म। अहिले निस्केका जति राजावादीहरू छन् ती सबै चैते राजावादीहरू, यी सबै ज्ञानेन्द्रका शत्रु हुन्। यिनले त उकासेका हुन्, तिनको अलिअलि पैसा छ, पैसामा बुरुक बुरुक हुने मान्छे हुने, वडा अध्यक्ष जित्ने क्षमता राख्दैन नि यी अहिलेका मान्छेहरू,
यी राजावादीहरू।
यी राजावादीहरू। What types of madness it is?
इन्डियनले ज्ञानेन्द्र शाहलाई ट्युसन पढाएको छ, राजा यसरी फर्किन्छ, यसरी ठिक छ, त्यो अनुसार लाग्नु भनेर ट्युसन पढाएको छ भनेको त्यो ट्युसन पढेर हो अहिले यो गतिविधि ज्ञानेन्द्र शाहको देखिएको डाक्टर साहब।
Exactly. त्यो ट्युसन पढ्ने आइडिया कुनै एउटा भारतीयले दियो र त्यो ट्युसन पढ्न चाहिँ उनी कहाँ गए?
ए
भुटान गए। ज्ञानेन्द्र शाहजीलाई ट्युसन पढाएका छन्, 2-4 दिन उनी 4-5 दिन ट्युसन पढेर आए। आएपछि उनलाई के लाग्यो भने अब यो समय हो।
नवराजको ढाडमा टेकेर महाराज बन्ने सपना देखिरहेका छन् ज्ञानेन्द्र शाहले अहिले।
एक्ज्याक्टली यो सपना राति मस्त निन्द्रामा देखेको सपना हो, यो दिउँसो देखेको सपना होइन।
सम्भव छ डाक्टर साहब यो सपना? जय देश जय नरेश जय नरेश भन्दा माथि उत्तर प्रदेश बोकेर हिँडेर फेरि राष्ट्रवादी नारा चाहिँ के छ भने देश जोगाउनको लागि चाहियो, राजा किन चाहियो भनेर सोद्धाखेरि उहाँहरू सबैको एउटै जवाफ के हुन्छ भने देश जोगाउनको लागि, राष्ट्रवादीका लागि, राजा मात्रै राष्ट्रवादी शक्ति हो, त्यसकारणले देश जोगाउनको लागि राजा चाहियो भन्ने कुरा छ। आफैमा एउटा कता कता विरोधाभासपूर्ण लाग्छ यी कुराहरू, यसलाई चाहिँ कसरी बुझ्ने त डाक्टर साहब? देश जोगाउनलाई राजा चाहियो भन्ने आवाजलाई कसरी बुझ्ने त्यसो भए?
होइन, यो गलत भाष्य।
देख्दै चाल पाइयो भने जस्तो 87 वर्षको वयोवृद्ध मान्छे म राजा फर्काउँछु भनेर आजको समयको चेतनाले यो कुरालाई थेग्न सक्छ या बोक्न सक्छ कि सक्दैन भन्ने कुरा हो कि?
त्यो कुरो त राजेन्द्र लिङ्गदेनजीहरूले नै अस्वीकार गरिसक्नुभयो त। पेच लगाइदेलान् रे, राजा हुन्छ श्रीपेच लगाएपछि श्रीपेच त बनाउन मिल्छ। म भने सुन्दैछु संवैधानिक राजा चाहियो रे भनेर म छक्क पर्छु। संवैधानिक राजा किन चाहियो? संवैधानिक राजा त के गर्दै गर्दैन। आफ्नो भूमि जोगाउन जो फाइट गरिराखेको छ त्यसको नाम निशानै छैन। जो काठमाडौँमा आएस आराम गरेर 5 स्टार होटलमा जिन्दगी बिताउँछ, जाँड रक्सी खाएर सुरा सुन्दरीसँग, त्यो चाहिँ देश जोगाउने भयो त? अनिखेरि कस्तो परिभाषा हो यो? छाता तपाईँले बोक्ने हो, छाता तपाईँले ओढ्ने हो। उनी अर्कालाई छाता दिन्छन् र मलाई ओडा भन्छन्। ओढ्छ कसै, ओढाउँछ कसैले? तुलसी गिरीले ओढाउन सकेनन्। दासहरूबाट, स्यालहरूबाट सिंहको शिकार हुँदैन।
प्रचण्डै भोलि राजावादी पनि बन्न सक्छन्, त्यसो भए जे पनि बन्न सक्छ प्रचण्ड।
सम्भावना छ, सम्भावना छ। प्रचण्डजी पनि भोलि ज्ञानेन्द्रहरूसँग नमिल्लान् भन्न सकिँदैन।
असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, फेरि अगाडि बढ्ने कि पछाडि हट्ने भन्ने बस, अब यो रेलको पाङ्ग्रो अगाडि लाने कि पछाडि लाने भन्ने रथको पाङ्ग्रोमा अहिले फेरि चर्चा हुन थाल्यो।
हजुर।
केही दिन यता, केही समय यता चाहिँ कुराकानी सधैँ चल्थ्यो, तर राजावादीहरूको अलिकति बढी मुभमेन्ट, फार्ती फुर्ती, अब आजै हो भोलि हो पर्सि हो, नारायणहिटी खाली गर, लर राख्ने, सिर्फेज लगाउने भन्ने जस्ता कुरा हुन थाल्यो र अलि गतिविधि पनि अलिकति बढेको देखिन्छ। के छ यसको पछाडि कारण? साँच्चै नेपालमा राज संस्था फर्किने अवस्थामा पुगेको हो कि के हो? सबैतिरका प्रतिक्रियाहरू हेर्दाखेरि अलि अवस्था चाहिँ त्यति सामान्य छैन कि देशको भनेको जस्तो झलक देखिराखेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ बताउनु त डाक्टर साहब?
होइन, मैले पनि यो अब हेरिराखेको छु, तर यो सही दिशामा नेपालको अहिलेको जुन परिस्थिति छ त्यो सही दिशामा छैन।
हजुर।
किन छैन भने राजतन्त्र नेपालमा राज संस्थाकै कारणले, राजा महाराजाहरूकै कारणले नेपालबाट राजतन्त्र समाप्त भएको हो। र ज्ञानेन्द्र शाहजी दुईचोटि योभन्दा अगाडि नै राजा भइसक्नु भएको हो। दुवैचोटि उहाँको श्रीपेच खोसिएको छ। एकचोटि 2007 सालतिर आफ्नै हजुरबाले त्रिभुवनले खोसिदिए उनको, होइन, श्रीपेच दिल्ली राणा काङ्ग्रेस र तत्कालीन राजा त्रिभुवनको बिचको सम्झौता दिल्ली सम्झौता भयो। त्यो सम्झौताले ज्ञानेन्द्रको श्रीपेच खोसियो। पछि 59 साल 60 सालतिर फेरि उनी राजा भए, काकताली परेर उनी राजा भए र त्यो उनको राजा हुने जुन योग्यता हो त्यो उनले 2 वर्ष पनि आफूलाई प्रुफ गर्न सकेनन् र नेपालबाट सदाको लागि राजतन्त्र समाप्त भएर गयो। त्यसैले अहिले उनले फेरि तेस्रो एटेम्प्ट, तेस्रोचोटि फेरि म राजा हुन्छु भन्ने जुन प्रयास ज्ञानेन्द्र शाहजीले गरिरहनु भएको छ, वातावरण बिना, इन्फ्रास्ट्रक्चर नभइकन, जनसमर्थन बिना, उहाँ केही मान्छेहरूको लय लयमा लागेर, बहकाउमा लागेर जुन नेपालमा अस्थिरता सिर्जना गर्न अहिले खोजिरहनु भएको छ त्यो गलत छ र उहाँलाई यो काउन्टर प्रोडक्टिभ हुन्छ। यो उनको लागि सही कदम हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको अहिले फेरि राजा बन्ने रहर जो ज्ञानेन्द्र शाहले गरेका छन् त्यो उनका लागि चाहिँ प्रत्युत्पादक साबित हुन्छ भन्ने डाक्टर साहबको तर्क यहाँनिर छ।
हजुर हो,
सम्भावना छैन र ज्ञानेन्द्र शाह फेरि राजा हुने, 3 पटक राजा हुने योग छ भनेर ज्योतिषीले चिना हेरिसके नि त डाक्टर साहब।
मलाई त्यस्तो लाग्दैन। मलाई अहिले ज्ञानेन्द्र शाह फेरि राजा होलान् जस्तो मलाई लाग्दैन, किनभने नेपाली जनताले निश्चित अधिकार पाइसकेका छन्। त्यो अधिकार, जो अधिकार अहिले मधेसले पाएको छ, जुन अधिकार जनजातिले पाएका छन्, जात जातिले पाएका छन्, जुन अधिकार सुदूरपश्चिमले पाएको छ र सुदूर पूर्वी पहाडले पाएको छ, होइन, जुन अधिकार मानिसहरूले अहिले कमसेकम व्यक्त गर्ने, आफूलाई व्यक्त गर्ने अधिकार जो प्राप्त गरेका छन्, त्यो अधिकार फेरि खोज्नलाई मान्छे चाहँदैनन्, खुसीको हेर्न चाहँदैनन्। त्यसैले मान्छे त बरु अहिले जुन गरिबी छ यो गरिबी कसरी घटाउन सकिन्छ भन्ने चिन्ता अहिले त्यतातिरको हो। जुन बेरोजगारी बढ्या छ यो बेरोजगारीलाई कसरी घटाउन सकिन्छ र मान्छेलाई रोजगार कसरी सिर्जना गर्न सकिन्छ, चिन्ता त्यसको हुनुपर्छ। अहिले मान्छेहरूको फोकस त्यतातिर जानुपर्ने ठाउँमा अहिले मानिसहरूको एजुकेसन नेपालमा बेटर हुन सकेका छैन। एजुकेसनलाई कसरी बेटर पार्ने, कसरी राम्रो पार्ने, नेपालमै हाम्रा विद्यार्थीहरू, युवा तन्देरीहरू नेपालमै शिक्षा कसरी लिन सक्छन् भनेर शिक्षाको बारेमा चिन्तन गर्नुपर्ने यो समय त यो पो हो त। यस्तो समयमा
हो त्यही चिज भएन भनेर बरु राजै आऊ, देश बचाऊ, राजा चाहियो देश बचाउन, विकास गर्न दलहरूले सकेनन् भन्ने आवाज बढ्यो नि त डाक्टर साहब। डाक्टर साहबले भन्नुभएकै कुरा सही हो, त्यही चिज गर्नको लागि चाहिँ राजा चाहियो भन्ने जनमत बढ्दै गयो, त्यो के हो डाक्टर साहब?
अनि हो, अब हिजो नेपालमा ज्ञानेन्द्रजीहरू नै राजा थिएनन् र उहाँहरू नै राजा हुनुहुन्थ्यो नि।
हो
यहाँ किन राणा डाइनेस्टी चलेकै हो, लिच्छवी डाइनेस्टी चल्यो होइन, मल्ल डाइनेस्टी चल्यो होइन, शाह डाइनेस्टीले 12, 13, 14 पुस्ता शाह डाइनेस्टी चल्यो, चलेकै हो नि डाइनेस्टीहरू, यहाँ नचलेको हो र होइन? 12औं 13औं राजा होइन ज्ञानेन्द्र शाहजी, नचलाएको हो र? नेपालमा राजतन्त्र पहिलोचोटि आउँदै छैन नि। नेपालमा त अन्तिम डाइनेस्टी भनेको शाह डाइनेस्टी हो नेपालको इतिहासमा होइन। र नेपालको इतिहासै हेर्ने हो भने सबभन्दा गोल्डन एज भनेर लिच्छवी काललाई चिनिन्छ भन्छन्। यद्यपि म हिस्ट्रीको विद्यार्थी त होइन होइन, तर हामीले जेनरली पेपरहरूमा पढ्दाखेरि लिच्छवी काललाई चाहिँ के अरे स्वर्णयुग भनेर भनिन्छ भनेर हामीले यसो पत्र पत्रिका मार्फत केही चिजहरू मार्फत हामीले पढेका हौँ। त्यसैले नेपालमा त विभिन्न गोपाल वंशीले शासन गरे, शाह वंशले शासन गर्यो, लिच्छवीले, मल्लले, अनेक किराँतले थुप्रैले गरेका छन् शासन। त्यसमध्ये लिच्छवी काललाई हामीले स्वर्णयुग भनेर भन्छौँ, स्वर्णयुग भनेर भन्छौँ। र वर्स्ट डाइनेस्टी चाहिँ शाह डाइनेस्टी हो।
नेपालको इतिहासमा सबैभन्दा खराब समय भनेको शाह शासनकाल हो भन्दै हुनुहुन्छ डाक्टर साहब।
एक्ज्याक्टली शाह शासनकाल हो। किनभने नेपालमा दुईवटा राजाहरू, पृथ्वीनारायण शाहले नेपाललाई एक्सप्यान्ड गर्नुभयो, गोर्खा राज्यलाई एक्सप्यान्ड गरेर एउटा ठुलो नेपाल दिनुभयो। त्यसपछिका सबै राजाहरू लम्पट हुन्, उनका सन्तानहरू सबै भाइ भारदारहरू स्त्रीको नाउँमा स्त्री लम्पट, स्त्रीको नाउँमा झैझगडा गर्ने, एकले अर्कालाई काटमार गर्ने, देश निकाला गर्ने इतिहास हो शाहहरूको। त्यसपछि केही न केही किङ महेन्द्रले अलिकति डेमोक्रेसीलाई सिद्ध्याए, तर विकासको एक किसिमको उदाहरण उनले प्रस्तुत गरे। 10 वर्षमा तत्कालीन राजा महेन्द्रले केही विकासका आधारहरू तयार गरिदिए। त्यतिखेर स्टेटले नै विकास गर्नुपर्छ भन्ने कन्सेप्ट थियो होइन। युरोपबाट जुन कन्सेप्ट रुसबाट सुरुवात भयो प्लानिङ कमिसन मार्फत, हामीले स्टेटले विकास गर्नुपर्छ, सरकारले राज्यले विकास गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ राज्यले खोल्ने हो भन्ने सिद्धान्त रुसबाट सुरु भयो। त्यो भारतमा आएर टुङ्गियो र भारतले हामीलाई निर्यात गर्यो त्यो सिद्धान्त। त्यही सिद्धान्त अनुरूप महेन्द्रले विकासका केही संरचनाहरू तयार गरिदिए। यी दुईवटा राजा विकासको लागि एउटा नमुना महेन्द्रले प्रस्तुत गरे भने नेपाललाई यो आजको यो रूपमा जुन नेपाल हामी देखिरहेका छौँ त्यसमा किङ पृथ्वीनारायण शाहको योगदान छ। यी दुईवटा राजा बाहेक नेपालका सबै राजाहरू लम्पट हुन्, स्त्री लम्पट, धनका क्रेजी राजाहरू हुन्। त्यसैले नेपालको इतिहासमा तपाईँले इतिहास पढ्नुभयो भने, यद्यपि यो इतिहासकारहरूले व्याख्या गर्छन्, म इतिहासकार त होइन, तर सरसर्ती कुरो त हामीले पनि त पढ्छौँ नि। सरसर्ती हेर्दाखेरि नेपालको इतिहासमा शाह डाइनेस्टी भनेको एउटा वर्स्ट डाइनेस्टी हो।
एउटा खराब समय थियो होइन डाक्टर साहब।
यो खराब समय हो।
तपाईँ भन्दै हुनुहुन्छ राजा राजा भन्ने बित्तिकै आउने बिम्ब स्त्री लम्पट, धनका क्रेजीहरू भनेको कानुन सानुन केही नमान्ने, अलिक खराब बिम्बमा तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ। तर देश जोगाउनको लागि, देश बचाउनको लागि, विकास गर्नको लागि राजा चाहियो भन्ने मत बढ्यो नि त डाक्टर साहब। उहाँहरूले कुरा बुझ्नु भएको छैन।
असाध्यै असाध्यै।
त्यसो भए यो भन्ने मान्छेहरूले भ्रममा हुनुहुन्छ कि के त डाक्टर साहब?
मलाई
त्यसो भए
होइन, भन्नेले त भन्न त जे पनि पाइन्छ नि, भन्न पाइन्छ होइन।
भन्न पाइन्छ लोकतन्त्र, त्यही भएर त गणतन्त्रको सुन्दरता छ नि। राजा चाहियो पनि भन्न पाइन्छ क्या गणतन्त्रमा, राजतन्त्रमा गणतन्त्र चाहियो भन्न पाइँदैन नि।
पाइँदैन, पाइँदैन। राजतन्त्र चाहियो चाहिँ भन्न पाइँदैन, हो पाइँदैन, त्यो गैर संवैधानिक हो।
अनि बोल्न पाइएको छ नि त अहिले
मैले यो किन भने पाइँदैन।
भने अहिले राजतन्त्र चाहियो पनि भन्न पाइँदैन डाक्टर साहब।
किन पाइँदैन भने अमेरिकामा लोकतान्त्रिक व्यवस्था छ भन्छौँ हामी, होइन? भारतमा लोकतान्त्रिक व्यवस्था छ भन्छौँ। लोकतन्त्रको, भारतको लोकतन्त्र फाल्नेहरूलाई भारतले ब्ल्याक लिस्टमा राख्दैन। ती राजनीतिक दल कुनैले पनि खुल्ला गतिविधि गर्न पाउँदैनन् जसले भारतको लोकतन्त्र फाल्छु भन्छ। ती सबै गैर संवैधानिक, गैर कानुनी हुन्छन्, तिनलाई पुलिसले इन्काउन्टर गर्छ। अमेरिकाको लोकतन्त्र कसैले फाल्छु भन्यो भने अमेरिका चुप लाएर बस्छ, त्यसलाई इन्काउन्टर गर्छ। लोकतन्त्र भनेको चाहिँ के हो भने जनताका अधिकारहरू जो आज प्राप्त भएका छन् त्यो अधिकारहरू बढी दिनको लागि छलफल गर्न पाइन्छ, आफ्ना प्रोफेसनल राइटहरूको विषयमा हडताल गर्न पाइन्छ, नाराबाजी जुलुस गर्न पाइन्छ, तर लोकतान्त्रिक अधिकार खोज्छु भनेर नाराबाजी र जुलुस गर्न पाइँदैन।
त्यसो भए अहिले राजा आऊ देश बचाऊ भनेर उरालिएको नारा नै गैर संवैधानिक, कानुन विपरीतको, नियन्त्रण गर्नुपर्ने विषय हो डाक्टर साहब।
एकदमै हो,
राजा आऊ देश बचाऊ भनेर नारा जुलुसै गर्न पाइँदैन, तपाईँ यसो भन्दै हुनुहुन्छ डाक्टर साहब।
एक्ज्याक्टली। यो जुन तरिकाले यो लोकतन्त्रले, हाम्रो लोकतन्त्रले जनताका अधिकार खोज्ने राइट दिँदैन।
बोल्न पाइन्छ नि त डाक्टर साहब, लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइन्छ, अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ अहिलेको हाम्रो संविधानले।
तपाईँ बोल्न जे पनि बोल्न पाउनुहुन्छ त नि। अभिव्यक्ति ठिक हो, ठिक हो, ठिक हो, अभिव्यक्ति स्वतन्त्रता भयो।
आफूलाई मन लागेको कुरा भन्न पाइन्छ, बोल्न पाइन्छ, राख्न पाइन्छ, मत व्यक्त गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाइन्छ, भेला हुन पाइन्छ, दल खोल्न पाइन्छ, सङ्घ संस्था खोल्न पाइन्छ।
अब म बोलौँ, अब म भनौँ, कसैले कसैलाई मार्छु भनेरै खुकुरी लिएर हिँड्न पाउँछ त?
भन्नुहोस् डाक्टर साहब, त्यो त पाइँदैन। त्यही भएर शान्तिपूर्ण रूपमा भेला हुने भनेको त विचार तथा अभिव्यक्तिको स्वतन्त्रताभित्र नै मौलिक हकमा क्याटेगोराइज गर्दैछ नि डाक्टर साहब त्यसलाई त।
हो, तपाईँको त्यो पाइँदैन, त्यो पाइँदैन। तपाईँले दुई किसिमका तत्त्वहरूले नेपालमा अस्थिरता मचाइरहने भए। यो कारणले तपाईँले जुन आज तर्क गरिरहनु भएको छ शिवजी, यो तर्कको आधारमा नेपाल जहिले पनि अस्थिर भइरह्यो। किनभने फार राइट र फार लेफ्टहरू कहिल्यै पनि डेमोक्रेसी चाहँदैनन्। सुदूर दक्षिणपन्थीहरू र उग्र वामपन्थी र उग्र दक्षिणपन्थी, यो दुईवटा शक्ति नेपालमा कहिल्यै पनि स्टेबिलिटी चाहँदैन। त्यसैले यो दुईवटा शक्तिको विरुद्धको लोकतन्त्र हो यो। यो लोकतन्त्रले पुनः राजतन्त्र ल्याउने, पुनः राणातन्त्र फर्काउने, पुनः अरू तन्त्रहरू फर्काउने किसिमको जुन माहौल अहिले सिर्जना गरेर डेमोक्रेसीमा सबै पाइन्छ भन्ने, सबै पाइँदैन। डेमोक्रेसीका सर्टन राइट्सहरू जुन लिबर्टी पिपुलले प्राप्त गरेका छन् त्यो खोज्ने राइट डेमोक्रेसीले दिँदैन, त्यो खोज्न पाइँदैन, त्यो खोज्छु भन्ने आवाज निकाल्न पाइँदैन, त्यस किसिमको सङ्गठन निर्माण गर्न पाइँदैन, त्यो गैर संवैधानिक हुन्छ। हामीले लोकतन्त्रलाई कसरी परिभाषित गर्यौँ भने जसले जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र, त्यो दुनियाँमा कहीँ छ त्यस्तो लोकतन्त्र? अमेरिकामा छ, पाउनुहुन्छ तपाईँले? अमेरिकी डेमोक्रेसीलाई च्यालेन्ज गर्ने नैतिक साहस छ कसैको त्यहाँ? भारतीय लोकतन्त्रको विरोध गर्ने क्षमता कसैले राख्छ? भारतमा पनि त ससाना राज्यहरू मिलेरै भारत बनेको होइन, राजतन्त्र थियो नि त त्यहाँ पनि, ससाना टुक्रे राजाहरू थिए, ती सबै राजा रजौटाहरू मिलेर भारत एउटा ठुलो देश बन्यो। अनि ती राजाहरूले फेरि खोजे त म देश छुट्याउँछु, देश टुक्र्याउँछु, होइन, म चाहिँ फेरि त्यहाँ राजा नै बन्न चाहन्छु, यो संविधान मान्दिनँ भनेर कुनै राजाले व्याख्या गरेका छन्? कोही काङ्ग्रेसभित्र पसेका छन्, कोही बीजेपीभित्र पसेका छन्, ती सबै राजाहरू राजनीति गरेका छन्, कसैले चुनाव जितेका छन्, कसैले हारेका छन्, तर स्वतन्त्रतालाई सबैले इन्टरटेन गरेकै छन् नि। त्यसैले मैले के भने देशलाई अस्थिरतातर्फ लगेर अस्थिरतामा लाँदाखेरि हुन्छ के त भन्दाखेरि कुनै पनि व्यवस्था टिक्दैन। यहाँ व्यवस्था नटिकेपछि समाज चाहिँ ट्रान्जिसनल फेजमा बस्छ। त्यो ट्रान्जिसनल फेजमा बस्दाखेरि सबभन्दा पावरफुल वर्ग जुन छ, एलिट क्लास जुन छ, त्यो एलिट क्लासले इन्जोय गरिरहन्छ र इकोनोमिक रिसोर्समाथि उसको मात्रै हालीमुहाली चल्छ। र आम नागरिक जो गरिब छ, जो विपन्न छ, जो पीडित छ, होइन, जो बेरोजगार छ, होइन, जोसँग स्रोतको अभाव छ, जसको स्रोतसँग एक्सेस छैन, ती मान्छेहरू थप पीडित हुन्छन्, मान्छेहरू थप गरिबीको रेखामुनि पुग्छन्। त्यसैले महँगी बढ्छ। तपाईँको अहिले भइरहेका तपाईँका कल कारखानाहरू यी समाप्त भएर जान्छन्। मान्छेहरू व्यावसायिक वातावरण नभएपछि मान्छेहरू भाग्न थाल्छन् यहाँबाट। यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको एलिटिजमको प्र्याक्टिस चाहिँ हुन्छ। केही ह्यान्डफुल मान्छेको हातमा टोटल रिसोर्स थप क्याप्चरमा जान्छ, थप रिसोर्स चाहिँ होइन सिंहदरबारको रिसोर्स भन्नुहोस् अथवा खानी वन जङ्गल यो सारा रिसोर्सहरू ह्यान्डफुल मान्छेको हातमा जान्छ। त्यसले थप मान्छेहरू पीडित हुन्छन् र तपाईँले 15 वर्ष एटलिस्ट संसारभरि व्यवस्था परिवर्तन हुँदाखेरि 15 वर्षको समय चाहिँ ट्रान्जिसनल फेजमा जान्छ। 15 वर्ष भनेको राज्यले 15 वर्ष लिदियो भने व्यक्तिको 45 वर्ष बराबर हुन्छ। त्यसो गर्दा तिनवटा जेनेरेसन फेरि बिग्रिन्छ।
त्यसो डाक्टर साहब,
त्यसैले मेरो कन्सर्न त के हो भने यहाँ को आउँछ को आउँदैन भन्ने होइन, नेपाली जनताले थप दुःख पाउँछन्। त्यसैले यो व्यवस्थामा भित्र तपाईँहरूले सबै कुरो गर्न पाउनुहुन्छ होइन। हाम्रो ज्ञानेन्द्र शाहजीले यो व्यवस्थामा के अरे दल खोल्न पाउनुहुन्छ, दल खोलेर भोट माग्न पाउनुहुन्छ, किनकि उहाँसँग अथाह सम्पत्ति छ। One of the richest person of South Asia King Gyanendra होइन,
ज्ञानेन्द्र शाह दक्षिण एसियाका धनी मान्छे मध्ये एकजना पर्छन्।
एकजना पर्नुहुन्छ होइन। भारतका धनाढ्यहरूभन्दा दुई चारवटा धनाढ्यपछि उहाँ नै पर्नुहुन्छ। देशभित्र अथाह सम्पत्ति छ उहाँसँग, ठुल्ठुला होटल छन्, गाडी आयात गर्नुहुन्छ उहाँ, हजारौँ लाखौँ बिघा जमिन छ उहाँसँग, खरबौँ खरब पर्ने त जमिन छ उहाँसँग, केही उद्योग धन्दाहरू छन् उहाँसँग। र नवराज सुवेदी जो आज राजालाई होइन राजतन्त्र पुनर्स्थापित गर्छु भनेर आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, उहाँले एउटा किताब लेख्नु भएको छ, त्यो किताब मैले प्राप्त गरेको छु, मसँग छ होइन। उहाँले एक ठाउँमा थुप्रै कुरो दरबारले के गर्थ्यो भनेर उहाँले अरू धेरै कुरो पनि लेख्नु भएको छ। त्यो मध्ये एउटा कुरो त्यतिखेरका युवराज ज्ञानेन्द्र शाहजीको बारेमा पनि ओमेगा कम्पनीको विषयमा अलिकति सन्दर्भ उहाँ आफैले जोड्नु भएको छ। यसको मतलब के हो भने उहाँसँग अथाह सम्पत्ति छ नेपालमा, नेपाल बाहिर उहाँसँग भएको जुन सम्पत्ति छ त्यो सम्पत्तिको प्रयोग गरे भइगयो नि। नेपाल त गरिबहरूको देश हो यो होइन, मान्छे सेकेन्ड थट गर्दैनन् यहाँ, मेजोरिटी पिपुलले सेकेन्ड थट गर्दैन होइन। यस्तो ठाउँमा उहाँले राजनीति गरे भयो, दल खोले भयो होइन, 20-25 सिट मात्रै आएछ भने पनि उहाँ किङ मेकर बन्नुहुन्छ, सबके प्रधानमन्त्री बन्नु होला, राष्ट्रपति बन्नु होला। यो व्यवस्थाले दिएको छ त उहाँलाई।
भने ज्ञानेन्द्रले अब रोज्ने बाटो भनेको यदि राजनीतिको अतृप्ति पुरा भएको छैन भने पार्टी खोल्ने, सक्दा प्रधानमन्त्री बन्ने या राष्ट्रपति बन्ने बाटो बरु लिने, तर फेरि राजा बन्छु मौसुफ बनेर श्रीफेस ढल्काउँछु भन्ने बाटो लिन मिल्दैन, सम्भव छैन।
एक्ज्याक्टली, एकदम
डाक्टर साहबको सिधा कुरा यो हो। डाक्टर साहब त्यसो भए
एकदम एकदम। अब फेरि उहाँलाई कसैले श्रीपेच ल लगाइदिएछन्, कसैले उहाँका मान्छेहरूले 2-4 हजार मान्छे आएर श्रीपेच लगाइदेलान् रे, राजा हुन्छ? श्रीपेच लगाएपछि श्रीपेच त बनाउन मिल्छ, राजा हुन्छ त मान्छे? नम्बर 1। ल लियर लाजा नै हुनुभएछ, थेग्न सक्नुहुन्छ उहाँले? यो गणतन्त्र समाप्त, यो संविधान समाप्त गरेर, अहिलेको जुन प्रदेशका संरचना छ ती समाप्त गरेर गाउँ गाउँमा यत्रा संरचनाहरू बनेका छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन्, यिनलाई समाप्त गरेर यी चुप लाएर बस्छन्। लिम्बूले मान्ला, राईले मान्ला, मधेसले मान्ला, शेर्पाले मान्ला, जो अधिकार मान्छेले प्राप्त गरेका छन् तिनलाई यिनले शासन गर्न सक्छन्। त्यसैले यो त केवल रमाइलोको लागि पिपुललाई गरिब राख्ने दुई किसिमका तत्त्वहरू छन् यो देशमा। त्यो दुई किसिमका तत्त्वमध्ये राजावादीहरू, राजतन्त्र भन्नेहरू अर्को एउटा तत्त्व हो। त्यो तत्त्वले के गर्छ भने पिपुललाई जहिले पनि गरिब राखिरहने, पिपुललाई कहिले पनि आफ्नो मिसनमा ध्यानै केन्द्रित गर्न नदिने। अहिले यो समय हो र? अहिलेको समय त तपाईँले अहिले को ल्याउने भन्ने समय हो र? फेरि म भने सुन्दैछु संवैधानिक राजा चाहियो रे भनेर म छक्क पर्छु। संवैधानिक राजा किन चाहियो? संवैधानिक राजा त के गर्दै गर्दैन, संवैधानिक राजाले केही गर्दै गर्दैन, गर्दै नगर्ने मान्छे किन चाहियो त त्यसो भए? कि त उनलाई एक्जिक्युटिभ हेड दिनु पर्यो। एक्जिक्युटिभ हेड भनेको यो यही व्यवस्थामा छ नि त व्यवस्था, प्रधानमन्त्री एक्जिक्युटिभ हेड हो नि त, उहाँ प्रधानमन्त्री भए हुन्छ नि त, लार्जेस्ट दल बनाए भयो, गाउँ गाउँ हिँडे भयो, प्रोग्रामहरू फ्लो गरिदिए भयो। ज्ञानेन्द्र शाहजीको प्रोग्राम के हो? बिना प्रोग्राम, बिना प्लान, बिना स्ट्राटेजी, बिना सङ्गठन उहाँलाई कसले थपक्क चाहिँ श्रीपेच लगाएर राजा बनाइदिएला त हजुर? यो सम्भव छैन। यसले केवल अस्थिरता लिएर आउँछ, पिपुललाई डिभाइड गर्ने काम गर्छ। र हिजो एक किसिमको एउटा मिसनका साथ नेपाली जनता आफ्नो प्रस्पेरिटी खोजिरहेका छन्
डाक्टर साहब हजुरले देख्नु भएन, उनलाई त अलिअलि त फिलिङ्स आउनु थालिसक्यो त राजाको। देख्नु भएन अस्ति एयरपोर्टमा टक्क बाटो निस्केर हात हल्लाउँदै अभिवादन गर्दै फुलगुच्छा लिँदै हिँडेको।
होइन। यो पोलिटिकल स्टन्ट गर्नुभयो उहाँले, यो गलत हो, उहाँलाई काउन्टर प्रोडक्टिभ हुन्छ।
उहाँलाई राजा बन्छु भन्ने जस्तो झलक आइसक्यो डाक्टर साहब। उहाँले सार्वजनिक आह्वान गरेर मैदानमा उत्रिनु भएको छ।
हो उहाँलाई
अहिले समय आयो हामीलाई साथ दिन निस्किनुहोस् भनेर हामी आह्वान गर्दछौँ भनिसक्नु भएको छ त।
हो,
राजा बन्छु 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 जस्तो लागिसक्यो, तपाईँ सम्भवै छैन, काउन्टर प्रोडक्टिभ भन्नुहुन्छ डाक्टर साहब।
यो उनलाई उनको निम्ति काउन्टर प्रोडक्टिभ हुन्छ। मैले देखेको सम्भावना के छ भने यहाँ कसले के गर्छ भन्ने सवाल होइन, सवाल के हो भने आम नागरिकको जुन दिनचर्या छ यो दिनचर्या दुःखदायी छ, पीडादायी छ, यसबाट जनताले मुक्ति खोजेका छन्। त्यसको निम्ति समाजवादी साथीहरू सत्तामा हुनुहुन्छ, उहाँहरूले गर्न सक्नु भएन। मोनार्किस्टहरू पनि संसदमा छन्, केवल राजा ल्याएपछि सबै समस्या समाधान हुन्छ भन्ने एकसूत्रीय माग लिएर उनीहरू हिँडिरहेका छन्, त्यसले समस्याको समाधान हुँदैन। त्यसैले यहाँ दुईवटा मोनार्किस्टहरू र सोसलिस्टहरू, यो दुईटाको भुङ्ग्रोमा नेपालीहरू चेपुवामा परे। एकातर्फ सोसलिस्टहरूको शासन छ, तिनले काम गर्दैनन्, तिनले यो व्यवस्था गरेका छन्, उनले डेलिभरी दिँदैनन्। अर्कोतर्फ त्यसैको फाइदा उठाएर यिनीहरूले गर्न सकेनन् म चाहिँ सक्छु भनेर कामै नगर्ने, दुईचोटि फेल भइसकेको, सिद्धान्त नभएको, केवल स्वार्थी, आफ्नो स्वार्थको निम्ति काम गर्ने मान्छे फेरि राजतन्त्र पुनर्स्थापना गर्छु भनेर केही मान्छेहरू हिँडेका छन्। त्यसैले यो स्वार्थीहरूको झुन्ड हो, दुईतर्फ नै, एकातर्फ मोनार्किस्टहरूको स्वार्थको समूह छ, अर्कोतिर सोसलिस्टहरूको स्वार्थको समूह छ। यो दुईटा स्वार्थको समूहको बिचमा नेपाली पेलिएका छन्।
डाक्टर साहबले धेरै महत्त्वपूर्ण सन्दर्भहरू उठाइरहनु भएको छ। ज्ञानेन्द्र शाहले यतिखेर आएर यो कुरा महसुस गरेर एक खालको मुभमेन्ट पनि गर्ने, उनी आफै त यसरी भर्बल्ली प्रस्तुत भएको थिएन नि त योभन्दा अगाडि, राजा बोल्नु पर्यो बोल्नु पर्यो भन्थे, के गर्थे अरूहरूले, तर यो पटक उहाँ आफैले यसको सक्रियता अलिक बढी देखाइरहनु भएको छ। फागुन 7 गतिको सन्दर्भ पारेर त उहाँले त एक खाल एउटा मन्तव्य नै जारी गर्नुभयो र अब समय आयो हामीलाई साथ दिनुहोस् भन्नुभयो र उहाँ त्यसरी आउनुभयो, जहाज नै चार्टर गरेर पोखराबाट फर्किनुभयो, जुलुस गर्ने जे जे चिजहरू देखे। त्यस पछाडि यो चिज चाहिँ अलिकति बढी बढेको देखिन्छ। ज्ञानेन्द्र शाहले भनेको त्यो शब्द, अब समय आयो देश बचाउनको लागि हामीलाई साथ दिनुहोस् भनेर नेपालवासी देशवासीका नाममा गरेको अपिलको अर्थ के हो? उहाँले देखेको समय के हो त? त्यसो भए अब समय आयो भन्नुको अर्थ ज्ञानेन्द्रले भनेको समय के हो?
उहाँलाई कसैले उचाल दियो।
कसैले भनेको हो? कसले?
अब देशी विदेशी स्वाभाविक हो।
देशी विदेशी अथवा के छ यसभित्र भन्नु त डाक्टर साहब?
अब नेपालको राजनीति कसरी भयो भने प्रधानमन्त्री हुन पनि होइन दक्षिणतिरै जाने, प्रधानमन्त्री भइसकेपछि टिक्न पनि दक्षिणतिरै जाने, राजा हुन नि दक्षिणतिरै जाने, होइन भइरहेको राजा टिकाउन नि दक्षिणकै आशीर्वाद चाहिने, यो स्थिति हामी कहाँ तयार भयो। फलस्वरूप उहाँ केही समय अब विभिन्न मन्दिर मन्दिरमा दर्शन गर्ने नाउँमा उहाँ विभिन्न ठाउँमा जानुभएको छ, भारतका पनि विभिन्न भागमा भारतीय नेताहरूलाई भेट्नु भएको छ र कुनै कुनै अमुक भारतीय कुनै एउटा नेतासँग उहाँको अलिकति साम्यता बढी छ र त्यो सामिप्यताले उहाँलाई के दियो भने अब साँच्चीकै भारत होइन अथवा सत्तारूढ दल भारतीय जनता पार्टी नेपालमा राजतन्त्र पुनर्स्थापना गराइदिन्छ कि यसले भन्ने उहाँलाई लाग्यो। हिजो हजुरबालाई त पुनर्स्थापित गराइदिएकै हो दिल्लीले, त्रिभुवनलाई त गराइदिएकै हो दिल्लीले, नेपालको राज संस्था त दिल्लीले बचाइदिएको, किनकि त्रिभुवन त भागेर दिल्ली नै जानुभएको थियो होइन, दिल्ली गएर फर्काइदिएको हो दिल्लीले राजालाई। यहाँ किन दिल्लीले फर्काइदियो भने त्रिभुवन अलिकति भरोसायोग्य मान्छे छन्, किनभने उनलाई नाच्न पाए हुन्छ, महिलाहरूसँग राम्री कन्याहरूसँग नाच्न पाएदेखि त्रिभुवन खुसी हुन्छन्, तर बीपीलाई तहलाउन अलि गाह्रो छ होइन। बीपी भर्सेस त्रिभुवन थियो त्यो स्थितिमा बीपीलाई अलि गाह्रो छ, बीपीभन्दा सजिलो चाहिँ त्रिभुवन छन्, त्यसैले यिनलाई त यसो सुरासुन्दरी पठाइदिएपछि हुन्छ भनेर उनले भारतले दिल्लीले जवाहरलाल नेहरूहरूले फर्काएर नेपालमा पठाइदिए, रिइन्स्टेट गरिदिए। उनले त्यही सपना देखिरहेका छन्, कतै जसरी हजुरबालाई रिइन्स्टेट गराइदियो भारतले, अब मलाई पनि रिइन्स्टेट गराइदिन सक्छ नि भन्ने उसलाई लाग्या हुनसक्छ। र उनले ट्युसन पढ्नको लागि ती कुनै एउटा भारतीय नेताले उनलाई ट्युसन कसरी नेपालको राजा राजतन्त्र चाहिँ टिक्न सक्छ र त्यो टिक्ने लेसन चाहिँ भुटानबाट सिक्नुपर्छ, भुटान कसरी टिकिरहेको छ र त्यहाँको राजतन्त्र कसरी टिकिरहेको छ भनेर उनले सिकाइदिए, त्यो फर्मुला दिए र त्यो दिएको फर्मुला अनुसार उनी भुटान पनि गए।
भनेको भारतीयले इन्डियनले ज्ञानेन्द्र शाहलाई ट्युसन पढाएको छ, राजा यसरी फर्किन्छ यसरी ठिक छ त्यो अनुसार लाग्नु भनेर ट्युसन पढाएको छ भनेको त्यो ट्युसन पढेर हो अहिले यो गतिविधि ज्ञानेन्द्र शाहको देखिएको डाक्टर साहब।
एक्ज्याक्टली त्यो ट्युसन पढ्ने आइडिया कुनै एउटा भारतीयले दियो र त्यो ट्युसन पढ्न चाहिँ उनी कहाँ गए?
ए
भुटान गए र भुटानमा ट्युसन पढेर आए।
सिलसिला यसरी हेर्नु पर्यो, भुटान गए नि, भुटानमा राम्रो आतिथ्यता प्राप्त गरे।
एक्ज्याक्टली भुटान कसरी टिकिराखेको छ, भारत र भुटानको रिलेसन कस्तो हुँदाखेरि चाहिँ भारतीय भुटानी राज संस्था टिकेको छ। जस्तै नेपाली लखेट्यो भुटानको राजाले, नेपालीहरू त सबैले समाप्त गरिदियो लखेट्यो होइन, र एक किसिमले भारतको अधीनस्थ एउटा प्रदेशको रूपमा होइन, अनआइडेन्टिफाइड सेटेलाइट प्रोभिन्सको रूपमा, सेटेलाइट स्टेटको रूपमा भुटान एउटा भारतको सेटेलाइट स्टेटको रूपमा अहिले रहेको छ। र यो रूपमा रहँदाखेरि टिक्न सकिन्छ भनेर भुटानी राजाले वाङचुक फ्यामिलीले ज्ञानेन्द्र शाहजीलाई ट्युसन पढाएका छन्। 2-4 दिन उनी 4-5 दिन ट्युसन पढेर आए। आएपछि उनलाई के लाग्यो भने अब यो समय हो, किनकि काङ्ग्रेस र एमालेको सरकार छ, यो सरकारले डेलिभरी दिन सकेन भन्ने कुरो आम नागरिकलाई परेको छ, प्रतिपक्षमा माओवादी छ र त्यसले कटु आलोचना गरिरहेको छ। यो मौकामा अलिकति क्यास गर्न सकिन्छ, किनभने नागरिकहरूमा असन्तुष्टि व्यापक छ, यो असन्तुष्टि भएकै बेलामा हिट गर्ने हो भनेर त्यो एउटा स्ट्र्याटेजी, त्यो एउटा कन्सपिरेसीको सिद्धान्तको आधारमा ज्ञानेन्द्र शाहले केही बोल्नुभयो र राजावादीहरू केही सलबलाउने अवसर प्राप्त भयो। र यो मलाई अहिले के लाग्छ भने अहिले 21st सेन्चुरीमा हामी छौँ, हामी 17 सालमा पनि छैनौँ, हामी 45, 44, 45 सालतिर पनि छैनौँ, अहिले 2081 साल भइसक्यो र थुप्रै परिवर्तनहरू नेपालमा आइसकेका छन्। आजको यो स्थितिमा नवराज सुवेदीलाई को संयोजकत्वमा आन्दोलन गर्ने र त्यसको ढाडमा टेकेर, त्यसको काँधमा टेकेर, नवराजहरूको काँधमा टेकेर मलाई सिंहदरबार प्राप्त हुन्छ, मलाई
नवराजको ढाडमा टेकेर महाराज बन्ने सपना देखिरहेका छन् ज्ञानेन्द्र शाहले अहिले।
एक्ज्याक्टली यो
सम्भव छ डाक्टर साहब यो सपना?
सपना राति मस्त निन्द्रामा देखेको सपना हो, यो दिउँसो देखेको सपना होइन।
यो
एचिभ गर्नलाई अब्जेक्टिभको चाहिँ दिउँसो देख्नुपर्छ, राति निन्द्रामा त के के सपना देखिन्छ, के के सपना देखिन्छ नि, यो सम्भव छैन।
सम्भव छैन। त्यसो भए नवराज सुवेदीलाई नेता बनाएर चाहिँ महाराज बन्छु, श्रीबेल लाउँछु, नारायण हिटी जान्छु, फेरि मौसुब जी हजुरी चल्छ भन्ने ज्ञानेन्द्र शाहले जे सोचेका छन् यो मस्त निन्द्रामा रातको 12 बजेदेखिको सपना मात्रै हो डाक्टर साहब।
एकदम डिप स्लिपमा देखेको सपना हो यो।
यो पुरा हुने अलिकति पनि गुन्जाइस छैन त डाक्टर साहब।
मैले कुनै गुन्जाइस देखेको छैन,
यत्रो ट्युसन पढेर आउँदा पनि सम्भावना देखिँदैन।
अब सम्भावना छैन, कुनै सम्भावना देखेको छैन।
योगी आदित्यनाथका तस्बिरहरू बोकेर हिँडेका थिए, ठुलै ब्याकअप, केही न केही ब्याकअप नभइकन ज्ञानेन्द्र शाह यसरी खुट्टा उचाले होला त डाक्टर साहब। योगी आदित्यनाथका तस्बिरहरू देख्नु भएन तपाईँले?
हो त्यो
राजाकै हैसियत दियो अरे खोइ कहाँ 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 पोहोर परारतिर जाँदाखेरि भन्ने जस्तो देखिन्छ नि त। केही न केही त छ नि यहाँभित्रको सलबलाहट।
मैले किन नाम लिनु भनेर नि, मैले किन नाम लिनु, दुनियाँले देखेकै छन् नि होइन। कुन चाहिँ भारतीय नेताले मन्त्र फुकिदिन्छन्, कसले पठायो भुटान, नभएदेखि भुटान पहिलोचोटि पूर्व राजा ज्ञानेन्द्रजी भुटान जानुभयो पहिलोचोटि। किन जानु परेको थियो भुटान, किन जानु पर्यो भनेपछि यसको कनेक्सन एक्ज्याक्टली देशभित्र
भने कोही त छ पछाडि, कोही त छ, स्क्रिप्ट राइटर कोही न कोही छ, खालि उहाँ एक्टिङ मात्र गरिरहनु भएको छ होइन त। यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, स्क्रिप्ट डिरेक्सन कतैबाट भइरहेको छ, त्यसको एक्टिङ गरिरहनु भएको छ। डाक्टर साहबको यो एकदम दावा हो कि यसले उहाँलाई सही गन्तव्यमा पुर्याउँदैन, उहाँ हिँडेको बाटो गलत छ भन्ने डाक्टर साहबको प्रश्न लाइन होइन त डाक्टर साहब अहिले?
भारतबाट निर्देशित भएर, एकदमै एकदमै विदेशीबाट निर्देशित भएर जति पनि राजनीति यहाँ हुन्छ, नेतृत्व, नेता, राजा, प्रधानमन्त्री बन्छन्, तिनले नेपालको हित हुन्छ र? तर साथीहरू अहिले पनि भन्दैछन्, भन्छन् हामी राष्ट्रवादी हौँ भनेर। विदेशीबाट निर्देशित हुने, विदेशीको बुइ चढेर नेपालमा शासन गर्न खोज्ने, विदेशीको मन्त्रणामा शासन गर्न खोज्ने, अनि राष्ट्रवादी भइरहन्छ त?
हो, मेरो प्रश्न यहाँनिर जय देश जय नरेश जय नरेशभन्दा माथि उत्तर प्रदेश बोकेर हिँडेर फेरि राष्ट्रवादी नारा चाहिँ के छ भने देश जोगाउनको लागि चाहियो, राजा किन चाहियो भनेर सोद्धाखेरि उहाँहरू सबैको एउटै जवाफ के हुन्छ भने देश जोगाउनको लागि, राष्ट्रवादीका लागि राजा मात्रै राष्ट्रवादी शक्ति हो, त्यस कारणले देश जोगाउनको लागि राजा चाहियो भन्ने कुरा छ। आफैमा एउटा कता कता विरोधाभासपूर्ण लाग्छ यी कुराहरू, यसलाई चाहिँ कसरी बुझ्ने त डाक्टर साहब? देश जोगाउनलाई राजा चाहियो भन्ने आवाजलाई कसरी बुझ्ने त्यसो भए?
होइन, यो गलत भाष्य, गलत भाष्य, अत्यन्तै गलत भाष्य यहाँ तयार भयो। यो जनताप्रतिको अपमान पनि हो। 21औं शताब्दीका जनताप्रतिको योभन्दा ठुलो घोर अपमान अर्को हुँदैन। देश जनताले जोगाउने हो, शासकले होइन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। आज तराईका जति पनि खुल्ला, भारत र नेपालको तराईको सिमाना सबै खुल्ला छ। बोर्डरमा बस्ने त्यो धोती लगाउने, जसले टोपी लाउँदैन, दौरा सुरुवाल लाउँदैन, फुटेको खुट्टा लिएर पातलो ल्याङ्ग्रो धोती र कुर्ता लगाएको एउटा कालो अनुहारको मधेसको मान्छेले जोगाएको होइन हाम्रो बोर्डर जति सबै। कतिपयले त नेपाली बोल्न पनि जान्दैनन्, त्यसले जोगाएको छ नेपालको भूमि। तपाईँ उत्तरतिर जानुहोस्, बक्खु लगाएर बसेको आज दार्चुला धारचुलामा हेर्नुहोस् त, त्यो दार्चुलामा बस्ने नेपाली जसलाई यहाँ राष्ट्रवादीहरू बुट बजाएर राष्ट्रवादको नारा लगाउँदाखेरि उतापट्टि नुन किन्न जान पाउँदैनन्, तर सिमाना त तिनले जोगाएका छन् नि त। नेपालको पुलिस जहाँ पुग्दैन आजसम्म, नाला के अरे कालापानी, लिम्पियाधुरा, यहाँ नेपालको पुलिस छ त्यहाँ? कति किलोमिटर यता छ पुलिस? नेपालको एउटा नेता आजसम्म लिम्पियाधुरा र कालापानीमा पुगेको छैन, लिपुलेकमा पुगेको छैन, एउटा नेता पुगेको छैन, नेपालको पुलिस छैन, नेपालको उपस्थिति छैन। तर त्यहाँका जनताले त्यो सिमाना त सुरक्षा गरेका छन् त। बिचरा एउटा सर्टिफिकेट दिया होला नेपाली नागरिकताको, बोलाएर सदरमुकाममा बोलाएर तिनले नेपालको बोर्डर त तिनले सिल गरेका छन् त। अनि जोगाएको रहेछ कसले त? यहाँका राजा महाराजाले जोगाएको हो, यहाँको नेताले जोगाएको हो यो देश?
देश जोगाउन राजा चाहियो भनिरहेछन् मान्छेले, जमात त्यसरी निक्लेको छ
त्यसैले उल्टो परिभाषा, यो अपमान, यो जनताप्रतिको ठुलो एकदमै
भने नेपाली जनतामाथिको अपमान हो। देश जोगाउनलाई राजा चाहियो भन्नु भनेको नेपाली जनतामाथिको, नेपाली जनताको सार्वभौमिकता माथिको अपमान हो डाक्टर साहब।
हो, एकदमै ठुलो अपमान हो।
त्यसो भए
जसले जोगाइराखेको छ त्यसको नाउँै छैन, जो फाइट गरिराखेको छ सिमानामा बसेर आफ्नो भूमि जोगाउन जो फाइट गरिराखेको छ त्यसको नाम निशानै छैन। जो काठमाडौँमा आएस आराम गरेर 5 स्टार होटलमा जिन्दगी बिताउँछ, जाँड रक्सी खाएर सुरा सुन्दरीसँग, त्यो चाहिँ देश जोगाउने भयो त? अनिखेरि कस्तो परिभाषा हो यो? योभन्दा ठुलो अपमान केही हुन्छ?
डाक्टर साहब, यो नवराज सुवेदीको सन्दर्भमा डाक्टरले अलिकति विषय उक्याउनु, अलिकति यसमा थप प्रष्टता हुन भनेर। सो नवराज सुवेदीको नेतृत्वमा संयुक्त आन्दोलन समिति के भनेर घोषणा भयो। अब हामीले सुने अनुसार यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै इन्ट्रेस्टमा, उहाँकै निर्देशनमा अथवा उहाँको इच्छा बमोजिम गठन भएको समिति भन्ने सुन्नमा आएको छ। नवराज सुवेदी भन्ने पात्र जो राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए, के थिए कसो थिए, वयोवृद्ध करिब 86-87 वर्षको उमेरमा बसिरहेका मान्छेलाई अहिले आएर जो कि फेरि ज्ञानेन्द्र शाहसँगै पनि एक खालको तिक्ततापूर्ण सम्बन्ध देखिन्छ त्यो चिजहरू हेर्दाखेरि, के के छ यस पछाडि, यसमा लुकेको कुरा के छ? ज्ञानेन्द्रले नवराज सुवेदीलाई अगाडि बढाउन खोजेको कारण के हुनसक्छ डाक्टर साहब? यसले फेरि राजावादीहरू तितर बितर भयो फेरि यो यसपछि एकले अर्कालाई नस्वीकार्ने ठुलो रोग छ यहाँ, यसलाई कसरी हेर्ने भन्नु त डाक्टर साहब?
किन ज्ञानेन्द्र शाहजी चाहिँ एउटा अथोरिटेरियन कल्चरको मान्छे हो। अथोरिटेरियन कल्चर, निरङ्कुशतावादी शैली भएको मान्छे हो उहाँ। उहाँको चरित्र हो त्यो, उहाँको क्यारेक्टर पर्सनालिटी हो त्यो। उहाँ एक ठाउँमा एउटा सिमानाभित्र, एउटा लिमिटेसनभित्र बस्नै नसक्ने मान्छे हो। असाध्यै अवसरवादी र असाध्यै तपाईँको गैर यो लोकतान्त्रिक चरित्र बोकेको मान्छे। उहाँको पर्सनालिटी होइन, पर्सनालिटीको इन्टरप्रिटेसन गर्दाखेरि उहाँ इन्ट्रोभर्ट, नबोल्ने धेरै, तर अत्यन्तै अथोरिटेरियन कल्चर बोकेको मान्छे हो। त्यो कल्चरले के खोज्छ भने दासहरू खोज्छ। उहाँले उहाँको प्रत्यक्ष मन्त्री परिषदको अध्यक्ष भएर होइन प्रत्यक्ष शासन गर्दाखेरि उहाँ श्रीलङ्कातिर बसेको एकजना गिरीलाई ल्याएर शासन गर्न दिनुभयो। उहाँले किन दिनुभयो भन्दाखेरि उहाँको पिताश्रीको पालामा, राजा महेन्द्रको पालामा, राजा महेन्द्र आफै सोच्थे। राजा महेन्द्रसँग एउटा पर्सनालिटी पनि एक किसिमको थियो र उनी संसारलाई कम्युनिकेट गर्न सक्ने राजा थिए। उनले तुलसी गिरी मार्फत केही समय शासन पनि गरे। त्यही झझल्को उनलाई लाग्यो, यसलाई ल्यायो भने म शासन गर्छु, गर्न सक्छु भनेर भन्ने लाग्यो। जसले छाता बोक्छ उही भिज्नबाट जोगिने हो। जसलाई तपाईँ अधिकार दिनुहुन्छ त्यसले तपाईँको संरक्षण गर्दैन, तपाईँसँगै हुनुपर्छ संरक्षण गर्ने आइडियोलोजी। छाता तपाईँले बोक्ने हो, छाता तपाईँले ओढ्ने हो। उनी अर्कालाई छाता दिन्छन् र मलाई ओढा भन्छन्, ओढ्छ कसै, ओढाउँछ कसैले? तुलसी गिरीले ओढाउन सकेनन्, त्यो स्वाभाविक थियो। अनि तुलसी गिरीले ओढाउन नसकेपछि उनी भिन्ने भएपछि उनले आफैले शासन लिए, तर शासन त राजतन्त्रै समाप्त भयो, सदाको लागि राजतन्त्र समाप्त भयो। त्यस्तै अहिले एउटा 87 वर्षको ओल्ड म्यान तिनलाई होइन पटक पटक मन्त्री बनेको, राजाहरूको सङ्गतमा बसेको, शाहहरूको सङ्गतमा बसेको नाताले ल तिमी गर नि त भनेर भने ती दास, अर्का दास उनले फेला पारेका छन्। दासहरूबाट, स्यालहरूबाट सिंहको शिकार हुँदैन।
स्याल स्याल नै हुन्।
डाक्टर साहब एउटा हुन्छ नि, खुट्टी देख्दै चाल पाइयो भने जस्तो 87 वर्षको वयोवृद्ध मान्छे म राजा फर्काउँछु भनेर आजको समयको चेतनाले यो कुरालाई थेग्न सक्छ या बोक्न सक्छ कि सक्दैन भन्ने कुरा हो के?
त्यो कुरो त राजेन्द्र लिङ्गदेनजीहरूले नै अस्वीकार गरिसक्नुभयो त।
तितर बितर छ अहिले। नवराज सुवेदीको नेतृत्वमा हामी बस्छौँ भनेर राजेन्द्र लिङ्गदेनदेखि केशरबहादुर विष्टसम्मले
एकदम हो।
अस्वीकार गरे। उनीहरू आफ्नैमा मिलन छैन भनेपछि अनि आफू आफू जो एउटा समान विचार राख्ने उनीहरूको त राजा फर्काउने एजेन्डा भएका मान्छेहरू त एक हुन सक्दैन भने अनि उनीहरूले राजा फर्काएर अनि फेरि देश चलाउने भन्ने सपना फेरि पत्याउने जम्मा ठुलो छ है डाक्टर साहब।
तपाईँलाई म एउटा
फेरि अहिले राजा आउने नै भए जस्तो देखाएको छन् मान्छेले अस्तिको भिड देखेर।
कुरा भनौँ, यहाँ कसैलाई राजा ल्याउनु नै छैन। यिनीहरूलाई राजा ल्याउनुहरूले, यिनीहरू राजा ल्याउँछन् यिनीहरूले, यी त ज्ञानेन्द्रका विरोधी हुन्, शत्रु हुन् भन्छु म। यिनले त उकासेका हुन्, तिनको अलिअलि पैसा छ, पैसामा बुरुक बुरुक हुने मान्छे हुन् यिनीहरू। राजा ल्याउनलाई त्यो क्यारेक्टरले राजा ल्याउँछ।
यिनीहरू भने यो अहिले जो राजा ल्याउनु पर्यो भनेर हिँडेकाहरू नै राजा ल्याउने पक्षका मान्छे होइनन्
यी त ज्ञानेन्द्र शाहका विरोधी हुन्, शत्रु हुन्, दुश्मन हुन् यिनीहरू। यिनीहरूले अहिले जुन चुप लाएर बसेका ज्ञानेन्द्रजीलाई, व्यापार व्यवसाय छ उनको होइन, विभिन्न कम्पनीहरू छन्, अरबौँ खरबपति हुन् उनी, उनले राम्रोसँग राजनीतिक व्यापार गरे भयो अथवा दल खोल्न लगाइदिए भयो, उनीहरू पसे भयो नि त। उनीहरूसँग चरित्र छ, वडा अध्यक्ष जित्ने क्षमता राख्दैन नि यी अहिलेका मान्छेहरू,
यी राजावादीहरू।
यी राजावादीहरू। तपाईँ प्रतिस्पर्धा जनताले को कन्फिडेन्स लिनु पर्दैन, राजनीति गर्छु भन्ने मान्छे जनतामा जानु पर्दैन, त्यसै तिमीलाई राजा बनाइदिनु पर्ने। संविधानले स्वीकार गर्नु पर्ला, प्रोफेसनल ग्रुपले स्वीकार गर्नु पर्ला, डाक्टरले, इन्जिनियरले, शिक्षकले, कर्मचारीले, सेनाले, पुलिसले, आम नागरिकले, भोटरले, इन्टरनेसनल कम्युनिटीले समर्थन गर्नु पर्दैन। त्यसै हुन्छ राजा मान्छे, त्यसै शासनमा श्रीपेच लाएर बस्छु भनेर सपना देख्ने। अरे what types of madness it is.
Doctor साहब एउटा गम्भीर आरोप लाउनु भयो नि त, जो अहिले राजा आऊ देश बचाऊ भनेर हिँडेका छन् यिनीहरू नै राजाका विरोधी हुन्, शत्रु हुन् ज्ञानेन्द्रका भन्ने एउटा एकदम नयाँ खालको विचार ल्याउनु भयो डाक्टर साहबले, आरोप लगाउनु भयो। यो कसरी डाक्टर साहब, यसलाई अलिकति प्रश्न पारिदिनु न। के रविन्द्र मिश्र राजाका विरोधी हुन्, के ज्ञानेन्द्र शाही राजाका विरोधी हुन्, या राजेन्द्र लिङ्गदेन या नवराज सुवेदीहरू या केशरबहादुर विष्टहरू यिनीहरू शत्रु हुन् ज्ञानेन्द्र शाहका?
राजेन्द्र लिङ्गदेनहरू चाहिँ कम शत्रु हुन्, कमल थापाहरू बरु कम शत्रु हुन्। यो अहिले निस्केका जति राजावादीहरू छन् ती सबै चैते राजावादीहरू, यी सबै ज्ञानेन्द्रका शत्रु हुन्, देखि नसहने मान्छे हुन्, यी प्रतिस्पर्धी हुन्। ज्ञानेन्द्र शाहले बुझ्नुपर्छ यिनीहरू प्रतिस्पर्धी हुन्। नवराज सुवेदीले नै हिजो उनले आफ्नो किताब मसँग छ, किताबमा के लेखेका छन् दरबारको बारेमा, त्यो खालि ओमेगा घडीको मात्रै होइन, त्यो थुप्रै काण्ड उनले उजागर गरेका छन्, अरू काण्डहरू पनि छन् त्यहाँ होइन।
ज्ञानेन्द्र अहिले
उनको बारेमा नवराज सुवेदीले लेखेका किताब छ। तपाईँको त्यस्तै अत्यन्तै अर्का अपर्च्युनिस्ट दुर्गा परसाईहरू छन्, अवसर खोज्दै हिँड्ने, जता जता अवसर पाइन्छ। हिजो माओवादी भए दुर्गाजी, त्यसपछि नेकपा एमाले भए, अहिले त्यहाँबाट पनि स्वार्थ अलिअलि कति पुरा भयो पुरा भयो, पुरा बाँकी काम चाहिँ म अब आफै गर्छु भनेर अर्कोतिर लागेका छन्। त्यसैले यो त स्वार्थीहरूको समूह हो, यहाँ कसैलाई कोही स्थापित गराउनु नै छैन, यहाँ त आफ्नो स्वार्थ,
भने उनीहरूलाई चाहिँ के गर्नु छ त? जसलाई तपाईँले अहिले चैते राजावादीको संज्ञा दिनुभयो, हेर्दाखेरि राजा आऊ देश बचाऊ भनेर हिँड्ने जमातै छ, उसले खोजेको चाहिँ के हो त डाक्टर साहब? त्यसो भए अस्थिरता अथवा अस्थिरता अथवा के ज्ञानेन्द्रबाट केही लाउला खाउला भन्ने पनि हो भित्री कुरा?
अस्थिरता, अस्थिरता त्यो दोस्रो पहिलो नेपाली जनतामा अस्थिरता सिर्जना गर्ने, हुडलो मचाइरहने होइन, र जनताको ध्यानलाई भड्काइरहने।
ए
आज जनतालाई केपीजी र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले डेलिभरी दिन सकेका छैन, सही काम गर्न सकेका छैन, जनतामा व्यापक चरम निराशा छ होइन। यसलाई कसरी एड्रेस गर्नुपर्छ भनेर सोच्ने बेलामा ध्यान भड्काइदिने, निडबाट ध्यान धड्काइदिने, उसको आवश्यकता के हो, त्यो आवश्यकताको पूर्ति कसरी हुन सक्छ, राज्य चाहिँ लोक कल्याणकारी कसरी बन्न सक्छ, राज्यले विभेदमा परेका नागरिकहरूको कसरी संरक्षण गर्न सक्छ, राज्यले यत्रो व्यापक रूपमा अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, यो बेरोजगारीलाई कसरी समाधान गर्न सक्छ भनेर इस्यु डिबेट, नेसनल डिबेट यसमा हुनुपर्ने ठाउँमा तपाईँले डिबेट त भड्काइदिनु भयो नि त, ध्यान त अन्तैतिर लगाइदिनु भयो नि त। अहिले हेर्नुहोस् न, सोसल मिडियाहरू विभिन्न दुई चारजना मान्छेको फोटो तस्बिर राखेर दिनभरि त्यसैको चर्चा गरेर बसेका छन्। हामीले चर्चा के को गर्नु पर्थ्यो? दिनका दिन बाहिर गइरहेका छन् मान्छे, तिनको रोजगारीको सिर्जना कसरी हुन सक्छ, यहाँ उद्योग धन्दा कल कारखाना कसरी स्थापित हुन सक्छन्, गरिबी बढेर गएको छ होइन। हिजो अस्ति तपाईँको त्यत्रो भूकम्प गयो यो सुदूरपश्चिमतिर, ती अहिले पनि टहरामा बसिरहेका छन्। अब बर्खा सुरु भयो, तिनको बास कसरी सुरक्षित हुन सक्छ होइन। गत असोजतिर तपाईँको त्यत्रो बाढी गयो, होइन, त्यत्रो क्षति भएको छ, फेरि बर्खा लाग्न थालिसक्यो, रोडहरू बनेका छैनन्, ती कसरी बन्न सक्छन्? हाम्रो क्याम्पेन, हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनु पर्दैन। अहिले ध्यान केन्द्रित केमा केन्द्रित भयो? अननेसेसरी कुरामा ध्यान केन्द्रित गर्यो। यसले के गर्यो त भन्दाखेरि नेपाली जनताको आवश्यकतालाई कहिल्यै पनि उनीहरूले छलफलै गर्न पाएनन्। ध्यान त कहिले केपीजीको बारेमा चर्चा हुने, कहिले शेरबहादुरको, कहिले प्रचण्डजीको, कहिले ज्ञानेन्द्र शाहजीको, कहिले कसको, कहिले ज्ञानेन्द्र शाहीजीको।
कहिले ज्ञानेन्द्र शाहीजीको।
त्यसैले नेपाल कस्तो भयो भने तपाईँको मलाई बडो चिन्ता लाग्छ यो विषयमा। नेपाली जनताले कहिल्यै पनि आफ्नो आवश्यकतालाई, आफ्नो प्रस्पेरिटीलाई, आफ्नो सम्पन्नतालाई, होइन, आफ्नो पनलाई कहिल्यै पनि छलफलमा ल्याउनै पाएनन्। खालि अननेसेसरी कुरा जो इरिलेभेन्ट छ, के फरक पर्छ?
डाक्टर साहब, यो कुरा अलि एउटा चाहिँ विरोधाभासपूर्ण कुरा क्या, संवैधानिक राजतन्त्र चाहियो भन्छन् है उहाँहरूको कुरा चाहिँ होइन, एक्टिभ राजा होइन, अब चलाउने त दलहरूले नै हो, तर एउटा एकताको प्रतीकका रूपमा, अभिभावकको रूपमा, खोपीका देवताको रूपमा संवैधानिक हैसियतको एउटा राजा चाहियो, प्यासिभ खालको राजा चाहियो भन्ने एजेन्डा हो नि त। जति नै सरको राजावादी भए पनि कार्यकारी राजा उसले खोजेको छैन होइन, उनीहरूको कुरा यो छ। अब एउटा त त्यस्तो राजा चाहियो किन भन्ने प्रश्न होला, अनि भन्दाखेरि संवैधानिक राजा चाहियो, केही नगर्ने राजा चाहियो भन्दा पनि ज्ञानेन्द्र शाहको इन्ट्रेस्ट चाहिँ कहाँ छ भन्दा पञ्चायतकालको पञ्चायतको अध्यक्षमा छ नि त, भने जसले चाहिँ दलको अस्तित्व नै स्वीकार नगर्ने बेलाका यो पछिल्ला राजावादी भन्दा पनि उनी त उनका बाउले काम गरेका मान्छेतिर गइरहेछन्। के को तालमेल त अलिकति मिलिरहेको छैन नि, विरोधाभासपूर्ण छ नि त।
अब यदि उहाँहरू हो, यदि उहाँ
यसलाई कसरी हेर्ने त डाक्टर साहब? ज्ञानेन्द्र शाहभित्र लुकेको त महेन्द्रको भूत सवार छ नि होइन र अहिले पनि, यसलाई कसरी बुझ्ने भन्नु त डाक्टर साहब?
हो, एक्ज्याक्टली हो, यदि उहाँहरू यसै गरेर अगाडि बढ्ने र अस्थिरतातिर जाने हो भने राज्यले अलिकति तपाईँको प्युनिटिभ एक्सनहरू लिनुपर्छ।
त्यो भन्नाले
त्यो भन्नाले उनलाई उनी जुन पैसाको बलमा अहिले राजनीति गर्न खोजिरहनु भएको छ अथवा विदेशी कसैको धापमा उहाँले जुन राजनीति नेपालमा गर्न खोजिरहनु भएको छ र मान्छेलाई उरालिरहनु भएको छ, सडकमा बरालिरहनु भएको छ, यसले उहाँलाई काउन्टर प्रोडक्टिभ हुन्छ। उहाँका सम्पत्तिहरू अथाह सम्पत्ति छन् र उहाँको सम्पत्तिमा केही ट्याक्सहरू लगाउने, यो हेट स्पिच जो उनका मान्छेहरूले दिँदै हिँड्छन्, उनका समर्थकहरूले जुन अपमानपूर्वक तरिकाले मान्छेहरूलाई सार्वजनिक रूपमा भाषण गर्ने, गाली गलौज गर्ने, टिका टिप्पणी गर्ने गर्छन्, तिनलाई नियन्त्रणमा लिने र कानुनी राजको अनुभूति दिने, कानुनी शासनको अनुभूति दिने गर्ने हो भने यिनीहरू स्वतः यी नियन्त्रित हुन्छन्। र मैले नियन्त्रण गर्नुबाहेक अर्को उपाय देखेको छैन। एकातिर सरकारले जनतालाई डेमोक्रेसीको फ्रुट्स दिन नसक्ने, यो लोकतन्त्रको फल दिन नसक्ने, यसको मतलब नराम्रो होइन जमेको नराम्रो पानी तयार गरिदिने, अर्कोतर्फ त्यो जमेको नराम्रो पानीमा त उपियाँ मच्छडहरू त आइहाल्छ होइन, अनिखेरि डिडिटी पनि छर्किन नसक्ने। त्यसो गर्ने हो भने त मच्छड लामखुट्टे त बढिहाल्छ नि।
ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिहरूमाथि सरकारले नियन्त्रण गर्नुपर्छ भन्ने मत हो डाक्टर साहब तपाईँको?
एकदमै एकदमै यसलाई नियन्त्रण गर्नुपर्छ यदि यो लोकतन्त्र जोगाउने हो भने। हामीले यो लोकतन्त्र ठिक भनेका छौँ भने होइन, काङ्ग्रेस एमाले माओवादीले भन्नु पर्यो यो लोकतन्त्र ठिक छ भनेदेखि यो लोकतन्त्रको विरुद्ध हुने कुनै पनि कदम लोकतान्त्रिक हुँदैन, त्यो गैर लोकतान्त्रिक हुन्छ, असंवैधानिक हुन्छ, गैर कानुनी हुन्छ। त्यो गैर कानुनी कामलाई जसरी हिजो एउटा न्युज आयो 25 करोड रुपियाँ कतै ट्रकमा राखेर लाँदै थियो, लोकतन्त्रले त्यो छुट दिएन नि त, समात्यो नि त।
हो हो हो, समात्यो नि त।
त्यसो भए लोकतन्त्र छ किन लान नपाउने भनौँ न त हामी। जसरी त्यो 25 करोड रुपियाँ समात्यो राज्यले होइन, असंवैधानिक किसिमले आएका सुनहरू, गैर कानुन ढङ्गले आएका सुनहरू राज्यले सिज गर्छ कि गर्दैन? लोकतन्त्रमा सिज गर्नु हुँदैन भन्न पाइयो त पाइएन नि त, सिज भएको छ नि त सुनहरू। तपाईँलाई अर्को कुरो गरौँ, सर्वोच्च अदालतले अरबौँ खरबौँको रूप सम्पत्ति भ्रष्टाचारीहरूको सिज गर्नु भनेको छ। अहिले यो सरकारले 5-7 वटा मैले हिजो एउटा सूचना पढेको थिएँ, केही सम्पत्तिहरू सिज गर्दैछ होइन। हो, त्यसै गरिकन गैर कानुनी ढङ्गले जुन सम्पत्ति ट्याक्स लुकाइएका सम्पत्तिहरू जति छन् ती सबैलाई सिज गर्नुपर्छ र त्यसरी गर्ने हो भनेदेखि के हुन्छ भने सिस्टममा आउँछ। र तपाईँ जब व्यवस्थाको विरोधमा जुन फन्डिङ हुन्छ, टेरोरिस्ट फन्डिङ भन्छौँ हामी जसलाई, यो आतङ्ककारी गतिविधि सोसरहको गतिविधि हो। तपाईँ आतङ्ककारी गतिविधि, समाजलाई अनस्टेबल पार्ने गतिविधिको लागि जुन फन्डिङ हुन्छ, जुन स्रोत तपाईँ जुन ज्ञानेन्द्र शाहजी फन्डिङ गरिरहनु भएको छ, यो त टेरोरिस्ट एक्टिभिटीको फन्डिङ हो। राज्यले यसलाई सामान्य किसिमले हेरेर हुँदैन, यसलाई गम्भीर किसिमले हेर्नुपर्छ।
डाक्टर साहब, तपाईँको आशंका अघिदेखि कुरा गर्दै हुनुहुन्छ, कति पैसाको बलमा ज्ञानेन्द्र देशी विदेशी कुरा एउटा आफ्नो ठाउँमा छँदैछ, विविध कुरा हुन्छन्, त्यो मध्येको एउटा कति पैसाको बलमा ज्ञानेन्द्र शाहले यो चिजहरू गरिरहेछन् भन्ने आशंका हो तपाईँको?
यो स्वाभाविक हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
पैसाको बलमा हो ज्ञानेन्द्र शाहको अहिले गतिविधि?
एउटा आधार चाहिँ उनको पैसा पनि हो। एउटा उनीसँग पैसा छ, खरबपति हुनु उनी, अथाह पैसा छ उनीसँग, आफ्नो सम्पत्तिको लेखाजोखै छैन, त्यति पैसा छ उनीसँग। दोस्रो नम्बर, काङ्ग्रेस एमाले माओवादीले डेलिभरी दिन नसकेको र उनीहरूले जनताको असन्तुष्टिलाई सम्बोधन गर्न नसकेको अर्को एउटा परिस्थिति छ। र तेस्रो परिस्थिति भनेको विदेशी कुनै शक्ति जसले नेपाललाई कहिले पनि स्टेबल हुन देख्न चाहँदैन, कहिल्यै नेपालको सम्पन्नता देख्न चाहँदैन, त्यस्ता शक्तिहरूको धाप पनि प्राप्त छ उनलाई। त्यसैले यो दुई तिनवटा केही रिजनहरू छन्। र अर्को एउटा शक्ति कहिले कहिले मान्छेलाई लाग्न सक्छ, कतै कन्जर्भेटिभ शक्ति संसारभरि उदाइरहेको स्थितिमा होइन, कतै नेपालमा पनि कन्जर्भेटिभ फोर्सहरू आउन सक्छन् कि भन्ने कुरा हो। अन्त कन्जर्भेटिभ फोर्सहरू आउनु र नेपालमा राजतन्त्र आउनु चाहिँ यो कन्जर्भेटिभ फोर्स होइन, यो रिग्रेसिभ फोर्स हो, यो प्रतिगमनकारी फोर्स हो। यो प्रतिगमनकारी शक्तिले अधिकारहरू खोज्ने हो। अमेरिकामा ट्रम्प आउनुभयो, अधिकार खोस्या होइन, त्यो स्वाभाविक प्रक्रियामा छ होइन। तपाईँको मेलोनी आउनुभयो अर्को, उहाँ स्वाभाविक रूपमा आउनु भएको छ, त्यहाँ अधिकार खोसिएको छैन। तर नेपालको राजतन्त्र चाहिँ अधिकार खोस्नको लागि आएको छ। उसले के के भन्छ होइन, तपाईँले हिन्दू राज्य घोषणा गर भनेर भन्छ होइन, यो सम्भावना अब छैन। Nepal Hindu religion, Nepal religious फ्रिडममै जाने देश हो होइन, यो रिलिजियस फ्रिडमबाट पछाडि हट्न सक्दैन। अब फेडरलिजम हटाऊ भनेर भन्नुभएको छ उहाँहरूले। फेडरलिजम नेपालमा अब एउटा अधिकार हो, फेडरलिजम अब नेपालमा हटाएर अब शासन गर्न सकिँदैन। यो एउटा जनताले अधिकारको रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई राम्रो पार्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीले राम्रो गर्न सकेनन् किनभने उनीहरू आफै फेडरल व्यवस्थामा अभ्यस्त छैनन्। उनीहरू नै केन्द्रीकृत मानसिकताबाट, सामन्ती मानसिकताबाट ग्रसित भएको नेतृत्व काङ्ग्रेस एमाले माओवादीमा छ। त्यसैले फेडरलिजम कमजोर भयो। हामी त फेडरलिजमको पक्षपाती हौँ। फेडरलिजमले राम्रो डेमोक्रेसीको एउटा उच्चतम नमुना हो फेडरलिजम भनेको। उहाँहरू फेडरलिजम हटा भन्दै हुनुहुन्छ, अब हटाएर शासन गर्न सक्नुहुन्छ होइन? त्यसैले अहिले जुन ढङ्गका मागहरू आएका छन्, यो ढङ्गको मागले नेपालमा अब यो कुनै सम्भावना छैन र केवल अस्थिरताको लागि
डाक्टर साहब, जस्तो यता यता राजनीतिक दलहरू अलिक बढी तिक्ततापूर्ण अभिव्यक्तिहरू दिन थाले, यो चाहिँ किन त? जस्तो प्रचण्डकै कुरा गर्ने हो भने एकदमै सुन्न नसकिने खाले, ए मूर्ति चोर भाइ मारासम्मका पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका मान्छेले जुन खालको अभिव्यक्ति गरे, यसले पनि त वातावरणलाई थप चाहिँ डिस्टर्ब गर्नलाई झन् त्यो गर्यो नि, सहयोग गर्यो नि।
होइन।
यसलाई प्रचण्डको अभिव्यक्तिलाई कसरी हेर्ने? के मूर्ति चोर हुन् त ज्ञानेन्द्र शाह, भाइमारा हुन् त ज्ञानेन्द्र शाह? अहिले त यो पो चर्चा छ त, मूर्ति चोर भाइमारा भनेर आक्षेप गरेर लगाइरहेको छ नि त।
त्यो प्रुफ भएन नि त, भाइ मारा हो कि होइन, होइन अथवा मूर्तिचोर हो कि होइन, उहाँले त्यो कसैले प्रुफ नै गरेको छैन नि। तपाईँ उहाँले क्लिन चिट पाउनलाई त कतै न कतै कसैले न कसैले त इन्भेस्टिगेसन गर्नु पर्ला नि त, सिआइबीले गर्नु पर्ला अथवा इन्टरनेसनल इन्भेस्टिगेसन ब्युरो आउनु पर्ला होइन। उहाँ आफै शासनमा हुँदाखेरि पनि, ज्ञानेन्द्रजी शासनमा हुँदाखेरि पनि यो प्रुफ गर्नतिर कतै खोज्नु भएन। र यसपछिका जति पनि प्रधानमन्त्री हुनुभएको छ काङ्ग्रेस एमाले माओवादीका साथीहरू, उहाँहरूले पनि त स्वतन्त्र रूपमा छानबिन त गर्नुभएको छैन। त्यसैले आशंका त भयो त, आशंकाको आधारमा त जसले पनि जे पनि भन्न पाउने भयो नि। त्यसैले प्रचण्डजीले त आशंकाको आधारमा भन्नुभएको होला र ज्ञानेन्द्र शाहजीहरू यसै गरेर अगाडि बढ्ने हो भने यो सामान्य हो। हेर्नुहोस्, यो प्रक्रिया अझ अगाडि बढ्छ। यस्ता अभिव्यक्तिहरू दलहरूबाट अझ सङ्गठित आवाज अझ उनका विरुद्ध अझ अगाडि आउन सक्छ। त्यसैले यो काउन्टर प्रोडक्टिभ हुन्छ भनेर मैले पटक पटक भनेको कारण यही हो। किङ ज्ञानेन्द्र
होइन, त्यही त डाक्टर साहब, त्यो यसरी अगाडि बढ्यो नि त। जस्तो ज्ञानेन्द्र शाहले गतिविधि गरे, एक्सनको रियाक्सन त गर्छ नि। प्रचण्डले मूर्ति चोर भाइमारा भनिदिए, अब अर्कोले फेरि गणतन्त्रवादीले पनि आन्दोलनको घोषणा गर्यो, राजावादीले पनि आन्दोलनको घोषणा गर्यो, भोलि मुठभेड होला, मारामार होला, मान्छे फेरि मर्लान्। कतिचोटि रगत बगाउने हो हामीले? यो देशमा कतिजना मान्छे शहीद हुने हो?
हो।
अनि कहिलेसम्म व्यवस्थाको बारेमा मात्र जुधिरहने, लडिरहने, बोलिरहने, गरिरहने हो त नि?
त्यसैले मैले राजा हो एक्ज्याक्टली त्यही गलत भयो। उहाँहरू यही चाहनुहुन्छ, यो अस्थिरता चाहने, मैले अघि नैदेखि पटक पटक भनेको छु, यो अस्थिरतावादी अस्थिरता चाहने वारलर्डहरूको काम हो यो स्ट्राटेजी वारलर्डहरूको हो। यहाँ एक किसिमका मान्छेलाई जति नेपालमा अस्थिरता भयो त्यतिको फाइदा हुन्छ। केही मान्छेहरू यो अस्थिरताबाट फाइदा उठाउने मान्छेहरू काङ्ग्रेसको नजिक पनि छन्, एमालेको नजिक छन्, किङ ज्ञानेन्द्रको नजिक छन्, माओवादीको नजिक छन्।
यी मान्छेहरूले अस्थिरताको बीज रोप्ने र त्यसबाट बेनिफिट लिइरहने, आम नागरिकलाई हेरेको हेरै पार्ने यिनीहरूको नियत नेपालको इतिहास सधैँ यसै गरेर चलेर आयो। त्यसैले यसमा जनता कन्सियस हुनुपर्छ। म आग्रह गर्न चाहन्छु तपाईँहरू आम नागरिकलाई चाहिँ, तपाईँ ज्ञानेन्द्रलाई आह्वान गर्नुभयो, Gyanendra is not a god. अहिले ज्ञानेन्द्रजीहरू भगवान होइन, अहिले प्रचण्डजीहरू भगवान होइन, शुद्ध आफ्नो स्वार्थको निम्ति फाइट गर्ने मान्छे हुन् यिनीहरू सबै, एक वा अर्को किसिमले। त्यसैले जनताहरू त सबै उहाँहरूको तालमा नाच्ने मान्छे नै भए अहिले त। यही समस्या भयो। एकातिर सोसलिस्ट कन्सपिरेसी छ, अर्कोतिर मोनार्किस्टहरूको कन्सपिरेसी चलेकै छ नि यहाँ त। त्यसैले यो दुईवटा अब जनता कहाँ जान्छ? तावाबाट उम्रेको माछा भुङ्ग्रामा पर्छ। त्यसैले यता र उता पेन्डुलम भइराखेको हो।
प्रचण्डको डाक्टर साहब, जस्तो प्रचण्डको अभिव्यक्ति जति तिखो रूपमा आइराखेका छन् यो खास गरी राजाका सन्दर्भमा, खालि यो अरू केही स्ट्राटेजी हो कि यिनी त रणनीतिक मान्छे हुन्, फेरि सत्तामा जाने अर्को नयाँ खेल, ए भद्रगोल भयो भने फेरि त्यही भद्रगोलमा चाहिँ मचाएर सत्तामा जाने कुरा हो कि, अथवा साँच्चै राजाको साँच्चीकै विरोध गरे हो कि, फेरि नेताले त के सोचेर गरिरहेको हुन्छ थाहा पाइँदैन नि।
जनताले चाहिँ यो कुरो बुझ्नुपर्छ
यसलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब भन्नु त?
एकदमै।
डाक्टर साहबले अघिल्लो एकचोटि कुराकानी गर्दाखेरि जहाँ फोहोर छ फोहोरमा राजनीति हुन्छ प्रचण्डको भनेर एउटा राम्रो बिम्ब प्रयोग गर्नुभएको थियो।
एउटा कुरो,
फोहोर भएको ठाउँमा मात्रै उनको राजनीति छ, अस्थिरतामा मात्रै छ, भद्रगोलमा मात्रै छ भन्नुभएको थियो। त्यही खेल हो कि यो कतै के हो त? प्रचण्डको अभिव्यक्तिलाई कसरी हेर्ने भन्नु डाक्टर साहब?
कम्बोडियामा राजतन्त्र फर्काउँदाखेरि कम्युनिस्ट पार्टीको हात छ त्यसमा। कम्युनिस्ट पार्टी र त्यहाँको खमेरुजहरू मिलेर राजतन्त्र स्थापित भएको हो। र कम्युनिस्ट पार्टीको चाहिँ खास चरित्र हुँदैन, एउटा निश्चित देखिने चरित्र हुँदैन। कम्युनिस्ट पार्टीका साथीहरूमा एउटा चरित्र, उनीहरू देशकाल परिस्थिति भन्दै आफ्नो अभिव्यक्तिहरू परिवर्तन गर्न माहिर हुन्छन्, खपिस हुन्छन्। आफ्नो स्वार्थ जहाँ पुरा हुन्छ कम्युनिस्ट पार्टी त्यहीँ जान्छ। त्यसैले अहिले ज्ञानेन्द्र शाहको पक्षमा कम्युनिस्ट पार्टीहरू पनि देखिएका छन्। जस्तै हिजोको अस्ति झापा आन्दोलनका नेतृत्व गरेका सीपी मैनाली अहिले प्रखर राजावादी भएर निस्केका छन्। यस्ता थुप्रै उदाहरणहरू छन्। सङ्घीयताको विरोध चित्रबहादुर केसी नै गरिरहनु भएको छ, सङ्घीयताको विरोध राजावादीहरू पनि गरिरहेका छन्। के फरक छ त? चित्रबहादुरजी र राजावादीमा के फरक छ? यी दुइटै डेमोक्रेसीका विरोधी हुन्, होइन?
हो, ठ्याक्कै प्रचण्डको कुरा गर्न खोजेको रहेछ जसरी ठ्याक्कै ठ्याक्कै यहाँ
त्यसैले म आउँदैछु तपाईँ कहाँ, म आउँदैछु। त्यसैले प्रचण्डजी पनि एउटा ठुलो कम्युनिस्ट पार्टीकै नेता हो। त्यसैले प्रचण्डजीले यसै गर्नुहुन्छ भन्ने ठेगान हुँदैन, ठेगान हुँदैन। हिजो
ठेगान भए त प्रचण्ड हुँदैन नि। प्रचण्डले यसै गर्नुहुन्छ भने ठेगान हुँदैन, यसै गर्नुहुन्छ भने ठेगान भए प्रचण्ड हुँदैन।
हो, तपाईँको कस्तो राम्रो बिम्ब रहेछ। हिजो भारतको विरुद्ध सुरु युद्ध गर्छु भन्नुभयो, तर उहाँले कम्फर्टेबल गभर्मेन्ट भारतकै तरिकाबाट, होइन, भारतलाई कम्फर्टेबल हुन्छ भनेर भन्नुभयो।
बनाइदिनु भयो, म प्रधानमन्त्री भयो भने मात्र कम्फर्टेबल भारतलाई हुन्छ भनिदिनु भयो, भनिदिनुहुन्छ उहाँले।
राँगासाँगा पनि होइन, मुर्रा भैँसी त्यतैबाट सम्झौता गरेर ल्याउनु भयो, गेरु वस्त्र धारण त्यहीँ भयो, सारा कुरो भयो नि त, होइन? हिजो गेरु वस्त्र लाउनुलाई च्वाट च्वाट काट्नुभयो मन्दिरमा पुजारी हुनेलाई, तर आफै गेरु वस्त्र धार सारा, होइन, डुल्दै डुल्दै हिन्दूका मठ मन्दिर जाँदै
मुर्रा नागा लिएर आउनुभयो।
लिएर आउनुभयो। त्यसैले प्रचण्डको कुनै पनि बेला कम्युनिस्ट पार्टीका साथीहरूको चाहिँ कुनै पनि बेला यु टर्न हुन सक्छ, किनकि उहाँहरूको आफ्नो
कतै कतै फेरि पनि भद्रगोलमा गोल गर्ने रणनीति त होइन प्रचण्डको।
हुन सक्छ
आन्दोलन गरौँ, उफारौँ पछारौँ, मान्छे के गरौँ, ल है अब राष्ट्रिय सहमति सरकार चाहियो, गणतन्त्र रक्षा गर्नु पर्यो, हामी चाहियो, यो सरकारले गर्दा यस्तो हो भनेर फेरि यही चिजलाई भर्याङ बनाएर फेरि सत्ता प्राप्तिको लालसामा त यी चिजहरू बोलिरहेको छैनन् प्रचण्डले।
एकदमै
एउटा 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 काउन्टर प्रश्न के डाक्टर साहब, सम्भावना छ
होइन, यो सम्भावना छ, किनकि कम्युनिस्ट पार्टीको चाहिँ चरित्र हुँदैन, यो चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। उहाँहरू जुनसुकै बेला जोसँग मिल्न सक्ने मान्छे हो, जसबाट आफूलाई बेनिफिट हुन्छ त्योसँग उहाँ मिल्न सक्ने मान्छेहरूको नाउँ हो कम्युनिस्ट पार्टी। यो फ्लेक्सिबल दल हो, यो जता पनि मिल्न सक्छ, यसको कुनै राजनीतिक धार, राजनीतिक स्ट्यान्ड यो सब देखाउनको लागि हो। त्यसैले राजावादीहरूलाई बोकेको कसले? नेकपा एमाले होइन, लिङ्गदेनलाई जिताएको कसले? राजेन्द्र लिङ्गदेनलाई नेकपा एमालेको भोटले जिते होइन। यस्ता थुप्रै राजेन्द्र लिङ्गदेनहरूलाई नेकपा एमाले भोट हालेर चुनाव जिताएको छ। त्यसैले मैले के भने नेपालमा कम्युनिस्ट पार्टीको विषयमा जुन आम धारणा बनेको छ, यो राष्ट्रवादी हुन्छ होइन, यो सर्वहारा वर्गको होइन, यो गरिबहरूको होइन, त्यस्तो होइन।
भने जता पनि पल्टिन सक्ने भए होइन।
यो जता पनि यिनीहरू उहाँहरू साथीहरू जता पनि पल्टिन सक्नुहुन्छ।
2-3 वर्ष अगाडि कहिले हो राप्रपाको महाधिवेशनमा गएर प्रचण्डले तपाईँ र मेरो गोत्र एउटै हो, हामी सहगोत्री हौँ भनेका छन्। अहिले फेरि राजाको विरुद्ध मूर्तिश्वर र भाइमारा भन्दै हिँडेका छन् भने अवसरका लागि मात्र बोल्ने हो डाक्टर साहब यो चिजहरू भनेको।
एक्ज्याक्टली हो, एकदमै यो हुन सक्छ,
भने प्रचण्डै भोलि राजावादी पनि बन्न सक्छन्, त्यसो भए जे पनि बन्न सक्छ।
सम्भावना छ, सम्भावना छ।
प्रचण्ड
प्रचण्डजी पनि भोलि ज्ञानेन्द्रहरूसँग नमिल्लान् भन्न सकिँदैन, किनकि तपाईँको एन्डिङ चाहिँ के हुन्छ भने हर्सु थ्योरी भन्ने छ एउटा, हर्सु थ्योरी भन्छ पोलिटिकल साइन्समा।
के छ आधार डाक्टर साहब त्यसको?
यसले के भन्छ भने दुईवटा अपोजिट ध्रुवहरू एक ठाउँमा आउँछन् भनेर भनिन्छन्। फार लेफ्ट र फार राइटहरू, सुदूर यो अति दक्षिणपन्थी र अति वामपन्थी शक्ति, यसको चाहिँ मिलनबिन्दु जुनसुकै बेला पनि राष्ट्रियताको नाउँमा मिलनबिन्दु हुनसक्छ, होइन, जनताका जनजीविकाको सवाल भनेर मिलनबिन्दु हुनसक्छ र ती एक ठाउँ उभिन सक्छन्। त्यसैले तपाईँ जति उग्र कुरा गर्दै हिँड्नुहुन्छ, दुईवटा उग्र कुरा गर्नेहरू यो एक ठाउँमा मिलन त्यो स्वाभाविक हो, जसलाई हामी पोलिटिकल साइन्समा हर्सु थ्योरी भनेर भन्छौँ। हर्सु घोडाको टाप जस्तो, दुईवटा घोडाको टाप आउँछ नि एक ठाउँमा मिल्छ नि, होइन? हो, अपोजिट सिद्धान्त हुने यी दुईवटा सिद्धान्त जो अपोजिट ऱ्याङ्कमा बस्छन्, फार लेफ्ट र फार राइटहरू, यिनीहरू एक ठाउँमा विभिन्न मुद्दामा वैद्यजीहरूको जस्तै एमसिसीको केसमा फार राइट र फार लेफ्टहरू एकै ठाउँमा छन् नि। अमेरिकाको केसमा फार लेफ्ट फार राइट एकै ठाउँमा छन्। टोटालिटीमा तपाईँले भारतलाई हेर्ने दृष्टिकोण साम्राज्यवादी विस्तारवादी भनेर फार लेफ्ट फार राइट दुइटैले भन्छन् त।
भने अतिवादीहरूको कुनै सिद्धान्तमा अडेको रहँदैन, अतिवाद हुन्छ जो जुन चाहिँ जुनसुकै बेला पनि मिल्न सक्छ।
एक्ज्याक्टली यिनीहरू असाध्यै स्वार्थी मानिसहरू हुन्।
ए
अतिवादीहरू भनेको अत्यन्तै स्वार्थी मान्छे, उनीहरू आफूलाई हेर्छन्, सेल्फिस पिपुल हुन् उनीहरू, सेल्फिस मान्छेहरू हुन्। त्यसैले यिनको आफ्नो धर्म हुँदैन,